नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकवृन्द, नेपालमा प्रवेशिका परीक्षाको इतिहास निकै लामो छ र यसको बेग्लै महत्त्व पनि। सन् 1990 सालबाट सुरु भएको एसएलसी भनिने यो प्रणालीमा एसएससीमा रूपान्तरण भयो, तर कोरोना भाइरसको संक्रमणले इतिहासमै पहिलो पटक परीक्षा समेत स्थगित हुन पुग्यो र 2076 सालको एसईई रद्द भएपछि आन्तरिक मूल्याङ्कनका आधारमा सोमबार एसईई को नतिजा सार्वजनिक गरिएको छ। सरकारले जेठमा गरेको निर्णय अनुसार 2 महिनापछि विद्यार्थीको मूल्याङ्कनका आधारमा 4,82,986 जना मध्ये 4,72,078 को मात्र विवरण राष्ट्रिय परीक्षा बोर्डले प्रमाणीकरण गरेको छ, अर्थात् त्यति नै उत्तीर्ण भएका छन्। तर नतिजा सार्वजनिक भएसँगै अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्। साथै केही प्रश्नहरू पनि उब्जिएका छन् कि एसईई परीक्षाको नतिजा चित्त बुझ्दो छ त? मौकामा मनोमानी नम्बर दिइएको परीक्षाले कस्तो जनशक्ति उत्पादन गर्ला? आन्तरिक मूल्याङ्कन ठिक नगरिएको भए विद्यार्थीको भविष्य कस्तो होला? के विपत्तिको बेलामा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा अनुशासन आवश्यक छैन र? लगायतका प्रश्नको उत्तर खोज्ने प्रयास स्वरूप आज हामी डिबेट गर्दैछौँ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा र शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग। उहाँहरू यति बेला हामीसँग भिडियो मार्फत प्रत्यक्ष रूपमा जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अब आजको डिबेट, आजको यो छलफललाई म प्रवक्ता सर यहाँबाट अगाडि बढाउन चाहन्छु, दीपक शर्मा सर। जस्तो अब एसएससी परीक्षाको नतिजा सार्वजनिक भएसँगै अहिले विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्, तुलनात्मक रूपमा यसपटकको नतिजालाई कसरी लिने?
होइन, प्रश्नको लागि धन्यवाद। पहिला त यसलाई टिका टिप्पणी गर्नुपर्ने आवश्यकता छैन, किनभने यो हामीले गत वर्षहरूको जसरी परीक्षा गरेको विषय पनि होइन।
हजुर,
यो चाहिँ नि प्रश्नपत्रहरूबाट प्रश्न भएको होइन। विद्यालयले गरेको अन्तिम मूल्याङ्कनको आधारमा यो नतिजा चाहिँ बोर्डले प्रमाणीकरण गरिदिएको हो, सार्वजनिक गरिदिएको हो। त्यो चाहिँ जुन नेपाल सरकारले बाधा अड्काउ पुगाउने आदेश जारी गरेर राजपत्रमा सूचना प्रकाशित गरेपछि त्यो सूचनामा तोकिएका कामहरू परीक्षा बोर्डले गरेको हो। त्यसैले यस विद्यालयले गरेको मूल्याङ्कनमा नकारात्मक टीका टिप्पणी गर्नु आवश्यक छैन।
अब नतिजा जे जस्तो आयो, जे देखियो, यसलाई स्वाभाविक मान्ने हो तपाईँको विचारमा? के विपत्ति पर्दा जे पनि गर्न पाइने हो भन्ने किसिमको प्रश्नहरू पनि यति बेला उठिरहेको छ, के भन्नुहुन्छ?
होइन, पहिला त मनोमानी गरेको भन्ने नै भन्न मिल्दैन, त्यो बिना आधार त्यसरी भन्न मिल्दैन। विद्यालयले हामीले के भने विद्यालयलाई यो प्रश्नपत्र एउटै बनाएर दिएका होइनौँ, ग्रिड एउटै होइन। विद्यालयले आफ्ना मूल्याङ्कन गर्ने तरिकाहरूमा जे मूल्याङ्कन गरेका थिए त्यो मूल्याङ्कनको अभिलेख पठाऊ भनेको हो।
हजुर,
त्यसो भएको हुनाले विद्यालयको मूल्याङ्कन गर्ने तरिका प्रक्रियाहरूमा केही फरक हुन्छ, त्यसैलाई आधार मानेर मनोमानी भन्न चाहिँ मिल्दैन। त्यसैले त्यसरी आक्षेप लगाउनु हुँदैन भन्छु मैले विद्यालयलाई।
ठिक छ। म अब शिक्षाविद मनप्रसाद सर तपाईँतर्फ आउन चाहन्छु। जस्तो जुन हिसाबले यति बेला अब यो हुन त कोरोना भाइरसको सङ्क्रमणका कारण सरकारले यस किसिमको निर्णय गरे, यो निर्णय कस्तो कति सान्दर्भिक थियो र यो जुन हिसाबले नतिजा अहिले आएको छ यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर, अब हामीले हेर्दाखेरि चाहिँ नेपालको शिक्षा ऐन 2028 को 8औं संशोधनपछि यो विद्यालय शिक्षाको जम्मा दुईटा मात्रै तह हो। 1 देखि 8 सम्म आधारभूत तह हो, 9 देखि 12 सम्म माध्यमिक तह हो। त्यसैले तहको अन्तमा मात्रै गरिने परीक्षा जायज हुन्छ। तहको बिचबिचमा विद्यार्थीलाई चाहिँ अनावश्यक रूपमा परीक्षाको झैझमेलाबाट मुक्त गरिनुपर्छ भन्ने हामीले पनि माग गरेको हो। र हाम्रै तपाईँको चाहिँ सुझावको आधारमा शिक्षा मन्त्रालयले यसपालि तपाईँको चाहिँ यो कोरोनाका कारणले गर्दाखेरि विद्यार्थीमा भएको दुई प्रकारले विद्यार्थीमा ट्रमा उत्पन्न भएको थियो। एउटा एसईई परीक्षा कहिले हुने भन्ने एउटा चाहिँ तपाईँको अनिश्चित जुन चाहिँ कालमा लम्बिँदै गएको थियो, त्यसले एउटा ट्रमा उत्पन्न भएको थियो। अर्कोतिर कोरोनाको त्रासले गर्दाखेरि ट्रमा उत्पन्न भएको थियो घरैभित्र बसिरहेको विद्यार्थी। त्यो ट्रमालाई हटाउने काम शिक्षा मन्त्रालयले जुन गर्यो त्यो स्वागतयोग्य छ र यो निर्णय सही थियो भन्ने मलाई लागेको छ, नम्बर 1। अब नम्बर 2 तपाईँको के छ तपाईँको भन्दाखेरि जहाँसम्म तपाईँको यो अहिलेको एसएलसीको एसईको जुन हिजो चाहिँ प्रकाशित भयो, सार्वजनिक भयो भनेको छ नि, मैले त के भन्छु भने यो प्रकाशित भएको पनि होइन, सार्वजनिक भएको पनि होइन, यो प्रमाणित भएको मात्रै हो।
हजुर,
प्रमाणित कहाँबाट भयो भन्दाखेरि नेपाल सरकार शिक्षा मन्त्रालयले प्रत्येक विद्यालयलाई आफ्नो विद्यार्थीको चाहिँ आन्तरिक मूल्याङ्कन तिमीहरूले यो च्यानलबाट पठाऊ, प्रमाणित गरेर पठाऊ, त्यसलाई हामी प्रमाणित गरेर तिमीहरूको चाहिँ त्यो भोलि गएर ट्रान्सक्रिप्ट दिने अथवा चाहिँ ग्रेड सिट दिने कुरा आउँछ, त्यो ग्रेड सिट दिन्छौँ भने हो। त्यो किन जरुरी थियो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको शिक्षाको ऐनमै उल्लेख भएको छ कि कक्षा 10 को परीक्षा प्रादेशिक हो भनेर गरिएको हो, तर अहिलेसम्म प्रदेशमा त्यो जान सकेको थिएन, राष्ट्रिय परीक्षा बोर्डले गर्ने गरेको थियो। त्यसैले प्रमाणित नगर्ने हो भने त्यो ऐनको बर्खिलाप हुन्छ, न त विद्यालयले छोडिदिएर उनीहरूबाट अगाडि बढे नै हुन्थ्यो, सायद अर्को सालदेखि त्यो नियम पनि आउला, शिक्षा ऐनमा त्यो पनि तपाईँको परिवर्तन हुन सक्ने सम्भावना छ। त्यसैले अहिले यो चाहिँ निर्णयले राम्रो काम के गरेछ भन्दाखेरि मैले मेरो विद्यार्थीलाई म आफैले मूल्याङ्कन गर्न पाउँछु म शिक्षकका नाताले, नम्बर 1। नम्बर 2, मलाई नेपाल सरकारले अब विश्वास गर्यो, शिक्षकले गरेको मूल्याङ्कन चाहिँ एसईईमा पनि भ्यालिड हुन्छ भनेर उसले मान्यता दियो, किनभने 1 देखि 9 सम्म मैले चाहिँ मूल्याङ्कन गरेँ भने 10मा चाहिँ मैले मूल्याङ्कन गर्न नहुने भन्ने कुरो छ र छैन नि। त्यसकारण नेपाल सरकार शिक्षा मन्त्रालयले यो विश्वास शिक्षकलाई दियो। यो विश्वास दिइसकेपछि अब शिक्षकमा दुई प्रकारको चाहिँ तपाईँको सकारात्मक चाहिँ तपाईँको हामीले हेर्छौँ भाव पछि गएर आउँदै जान्छ। यो त पहिलो साल हो, के आउँछ भन्दाखेरि यसले शिक्षकलाई जिम्मेवार बनाउँछ, विद्यालयलाई जिम्मेवार बनाउँछ, विद्यालय व्यवस्थापन समितिलाई जिम्मेवार बनाउँछ र शिक्षकलाई आफूले चाहिँ नम्बर दिएर पठाएका विद्यार्थीहरू भोलि समाजमा कहाँ जान्छन्, पढ्नमा कहाँ जान्छन्, त्यहाँ गएर तिनले चाहिँ फेरि गडबड गरे भने त म उत्तरदायी हुन्छु नि भन्ने एउटा तपाईँको सकारात्मक सोच शिक्षकमा विकास गराउँछ। त्यसैले यो निर्णय एकदम गजब छ।
ठिक छ, तर जुन हिसाबले विद्यालयहरूले विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला समन्वय इकाइ मार्फत बोर्डमा पठाएको आधारमा यो एसईई को गरिमा र महत्त्व कम भयो कि भन्ने किसिमको आशंका पनि छ नि सर।
हजुर हजुर हजुर। त्यसमा त म के भन्छु भने यदि विद्यालयले बदमासी गरे हो भने, शिक्षकले बदमासी गरे हो भने 4,72,000कै ए प्लस आउनु पर्थ्यो नि त, आउनु पर्थ्यो नि त।
हजुर।
तर तपाईँको 9,000को मात्रै ए आएको छ। यसले के बताउँछ भन्दाखेरि शिक्षकबाट बदमासी भएको छैन, विद्यालयबाट बदमासी भएको छैन। म तपाईँलाई अर्को पनि एउटा इक्जाम्पल दिन्छु। यो ग्रेडिङ पद्धति लागू हुनुभन्दा अगाडि हाम्रोमा चाहिँ अनुत्तीर्ण हुने धेरै मान्छे हुन्थे, त्यसले फेरि रिएक्जाम दिन पर्ने, कति फेल हुने, आत्महत्याका कुराहरू आउँथे, त्यसलाई ग्रेडिङले रोक्यो। र ग्रेडिङ आइसकेपछि तपाईँले हेर्नु भने 87-88% विद्यार्थीको चाहिँ पास रिजल्ट त सुरुमै आउँथ्यो, त्यो 11-12% तपाईँको त्यो पुनर्योग अथवा चाहिँ अर्को चाहिँ पुनर्परीक्षाबाट आइहाल्थ्यो भनेपछि आखिर फेल हुने त कोही पनि थिएन नि ग्रेडिङ परीक्षापछि। अहिले पनि भएको त्यही हो। त्यसैले यसमा केही अन्तर मैले चाहिँ देख्दिनँ। त्यस कारण यसप्रति आक्षेप लाउने कारणले यहाँ चाहिँ तपाईँ के एउटा गडबड भएको छ भन्दाखेरि बाल मनोविज्ञानमा आघात पार्न पाइन्छ, यसरी जे पाए त्यही बोलेर कोरोनाको ब्याच भन्न पाइन्छ। बालबालिकाले विद्यालयमा 3-3वटा परीक्षा दिएका छन् नि, एसईको एउटा परीक्षा नदिएर के भयो? 3टा परीक्षाबाट आएको आन्तरिक मूल्याङ्कनलाई विद्यालयले समष्टिगत रूपमा पठाएको छ अथवा अन्तिम रूपमा उसले लिएर पठाएको छ भनेपछि बालबालिका परीक्षामा समावेश भएका छन्। त्यही परीक्षामा समावेश भएको नतिजा आउँदाखेरि बालबालिकालाई आघात पार्ने काम गर्न पाइँदैन। यदि त्यस्तो आघात पार्ने काम गरियो भने यहाँ दुईटा चाहिँ तपाईँको हजुर
अब तपाईँहरूसँग पनि यो सरकारले चाहिँ यो विषयमा विशेष गरी हजुर यो विषयमा तपाईँ लगायत अन्य शिक्षाविदहरूसँग पनि नतिजा सार्वजनिक गर्ने सम्मको सवालमा चाहिँ समन्वय गरेको थियो यो परीक्षा प्रणाली।
होइन, तपाईँको नतिजा सार्वजनिक हामीसँग समन्वय गर्नु परेन नि, नेपाल सरकारको त्यत्रो राष्ट्रिय परीक्षा बोर्ड छ।
हजुर, होइन, यो प्रणाली जुन हिसाबले यो सरकारले यो हिसाबले परीक्षाको नतिजा सार्वजनिक गर्ने जुन किसिमको एउटा निर्णय गर्यो नि, यसका लागि तपाईँहरूसँग समन्वय भएको थियो कि थिएन?
हो। ए हामीले त तपाईँको मेरै मात्रै व्यक्तिगत कुरा गर्नु छ भने त मैले शिक्षा मन्त्रालयलाई व्यक्तिगत रूपमा, दीपक सरसँगै व्यक्तिगत रूपमा, शिक्षा मन्त्रीज्यूसँग कुरा गरेको छु, पत्र पत्रिकामा लेखेको छु। यो वर्षको तपाईँको चाहिँ मात्रै होइन, अब आउने वर्षदेखि पनि यो कोरोनाले हामीलाई यो अवसर दियो। अब विद्यालयले लिएको 3वटा त्रैमासिकको आन्तरिक परीक्षालाई समष्टिगत रूपमा लिएर राष्ट्रिय परीक्षा बोर्डले यसपालि प्रमाणित गरिदियोस्। अब आउने शिक्षा ऐनमा परिवर्तन गरेर कक्षा 10 र 11 को परीक्षा विद्यालयले लियोस् भने त हामीले भनेकै हो। हामीले भनेकै लाइनमा शिक्षा मन्त्रालय अगाडि बढेकोमा हामीलाई खुसी लागेको छ।
ठिक छ, म अब प्रवक्ता सर तपाईँतर्फ आउन चाहन्छु। जस्तै अब विशेष गरी अब यो हिसाबले जुन हिसाबले परीक्षा तपाईँहरूले अहिले परीक्षाको नतिजा यो सार्वजनिक गरिएको छ, यसले विशेष गरेर कतिपय विद्यालयले आन्तरिक मूल्याङ्कनलाई विद्यार्थीहरूले मेहनत गरून् भन्ने अभिप्रायले कम मूल्याङ्कन गरेको भनी यदि दावी गरेको अवस्थामा चाहिँ पुनः सही मूल्याङ्कन गरी पठाएमा चाहिँ अब के हुने भन्ने किसिमको एउटा अन्यल पनि छ नि, यसलाई कसरी चिर्न सकिन्छ?
अब यसमा तपाईँले यो आफैमा विरोधाभास कुरा भयो कि अघि भर्खरै तपाईँको प्रश्नमा चाहिँ नि विद्यालयहरूले बढी अङ्क दिए धेरै आयो भन्ने एउटा तर्क यहाँ आयो।
होइन, त्यो हजुर,
फेरि अर्को के भने विद्यालयले कम दिए भनेपछि त हामीले के भने एकातिर हामीले के भन्यौँ भने विद्यालयले कम दिए, त्यसैले फेरि
अवस्था त दुवै रह्यो नि, अवस्था त दुवै रह्यो नि, सम्भावना त दुवै रह्यो। हजुर हजुर
सुन्नु न, त्यसैले सम्भावना भनेको चाहिँ तपाईँको मैले अघि भने नि तपाईँको हाम्रो 10,000 विद्यालयहरूले आफ्नो आफ्नो ढङ्गले मूल्याङ्कन गर्दा केही चाहिँ नि भेरिएसन हुन्छ, त्यो चाहिँ त्यो भेरिएसनको पाटो चाहिँ एउटा हो।
हजुर।
र त्यसको बिचमा तुलना गर्नुपर्छ भन्ने पनि होइन। र अब विद्यालयहरूले कसले चाहिँ नि कसरी मूल्याङ्कन गर्यो भन्ने विद्यालयले गरेका आफ्ना अन्तिम मूल्याङ्कनको लाई ल्याएर बोर्डले त्यसलाई प्रमाणीकरण गरेर ग्रेड सिटमा गएको हो। त्यसैले न त त्यो तपाईँले भने जस्तो धेरै दिए भनेर घटाउने कुरा हो, त्यो चाहिँ हुन्छ, न थोरै दिए भनेर बढाउने कुरा हुन्छ, यो दुइटै कुरो हुँदैन।
अब जस्तो ग्रेड वृद्धि गर्ने पाउने अधिकार र कपी चेक गर्न पाउने विद्यार्थीको अधिकारलाई सर्वोच्च अदालतले समेत नजिरका रूपमा स्थापित गरेको छ, यो सर्वविदितै छ। तर यो सुविधाबाट विद्यार्थीहरूलाई विशेष गरी वञ्चित गरिएको पनि देखियो। त्यो विद्यार्थीको अधिकार हनन हो कि होइन, के लाग्छ यहाँलाई?
होइन, कापी उत्तर पुस्तिकामा लेखेको त्यो त्यसबाट जाँचेर चाहिँ परीक्षक प्रधान परीक्षकले नम्बर दिए भए पो कपी चेक गर्ने कुराहरू भयो।
होइन, एक हिसाबले जुन यो प्रणाली छ नि, जुन यो सिस्टम ल्याइयो, यसले गर्दाखेरि यो विद्यार्थीको हनन भयो कि भएन, के लाग्छ यहाँलाई? यो कोणबाट चाहिँ के भन्न सक्नुहुन्छ?
होइन, भएको छैन, त्यो हनन भयो भन्ने कुरै भएन नि। त्यो त एउटा विद्यालयले हामीले के भने अघि पनि भन्यो, त्यो चाहिँ नि अघि हाम्रो मनोज सरले पनि भनिसक्नु भएको छ कि हाम्रो एसईएलसी भनेको विद्यालयको अन्त्यमा हुने त 12 कक्षामा छ नि त, यो बिचको परीक्षा हो होइन। यसलाई चाहिँ विद्यालयलाई नै जिम्मा दिनुपर्छ भन्ने पहिलादेखि नै उठिरहेको आवाजहरू पनि हो।
हजुर।
एउटा बाटो यसमा दुईटा तिनवटा धार छ होइन। एउटा केन्द्रीय रूपमा नै गर्नुपर्छ भन्ने एउटा विचार होला, प्रदेशमा गर्नुपर्छ भन्ने अर्को विचार होला, विद्यालयमा गर्नुपर्छ भन्ने अर्को विचार छ। अहिले गरेको चाहिँ के हो भने विद्यालयले गरेको मूल्याङ्कनलाई आधार मान्ने, जसरी 9 कक्षाको मूल्याङ्कनलाई आधार हुन्छ, अब त्यसै गरी यसलाई आधार मान्ने 11 को पनि विद्यालयले गर्ने भनेर त्यो चाहिँ टुङ्गो लागिसकेको होइन। त्यसो भएको हुनाले तपाईँको यसलाई चाहिँ नि के भने अब थोरै दियो धेरै दियो त्यो विद्यालयले आफ्नो गुनासोहरू आफ्नो विद्यालयमा त्यसको प्रक्रिया अनुसार विद्यालयमै बुझ्न सक्छ, ती पारदर्शी छ।
हजुर। अब ग्रेड वृद्धि गर्ने फारम भरेका अर्थात् यो एक्जामटेडको हकमा चाहिँ के हुन सक्छ, के हुन्छ?
होइन, ग्रेड वृद्धिको पनि त रिजल्ट त छ नि त, त्यो चाहिँ नि यो के अरे ग्रेड वृद्धिको फर्म भरेको हकमा चाहिँ त्यसको परीक्षा बोर्डले त्यसको छुट्टै आफ्नो नोटिसहरू निकाल्छ, त्यस अनुसार हुन्छ।
नोटिस निकाल्छ, त्यो अनुसार अगाडि बढ्छ।
होइन, उसले परीक्षा बोर्डले त्यसको कुराहरू कुनै भन्छ।
हजुर
अब तपाईँले भने जस्तो त्यो चाहिँ नि अहिले त के हो भने अहिले ग्रेड वृद्धिको विषय नै भएन, ग्रेड वृद्धिको विषय भएन, ग्रेड घटाउने विषयहरू पनि भएन होइन।
हजुर।
अब अहिलेको गरेको भनेको विद्यालयले गरेको मूल्याङ्कनलाई बोर्डले ग्रेड सिटमा प्रमाणित गरिदिएको। अब अरू तपाईँले भनेका अरू विषयहरू यसको व्यवस्थापन कसरी जाने भन्ने कुरा राष्ट्रिय परीक्षा विचार गर्नु पर्यो।
ठिक छ। म अब मनोज सर तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब राम्रा विद्यार्थीहरूको उचित मूल्याङ्कन या कमजोर विद्यार्थीले चाहिँ मेहनत बिना राम्रो नतिजा पाउन सक्ने सम्भावना चाहिँ कति रहन्छ यस्तो यो जुन किसिमको यो सिस्टम छ योबाट?
हजुर हजुर। अब यसो छ, सिस्टमलाई साँच्चै इम्प्रुभ गर्ने हो भने त हामीले खोज्ने त सबैको यही आओस् भन्ने नै हो, अनि मात्रै गुणस्तरीय शिक्षा हुन्छ।
हजुर
त्यस कारण चाहिँ अहिलेको तपाईँको ग्रेडिङ सिस्टममा चाहिँ हामीले जुन प्रकारले ग्रेडिङ सिस्टम गरिराखेका छौँ, तपाईँको कापी जाँच्ने अङ्कमा, नम्बर दिने सबै अङ्कमा, अनि त्यसलाई ठ्याक्क ट्रान्सलेट गरेर ग्रेडमा एबिसिडीमा ल्याउने सिस्टमले चाहिँ क्वालिटी त्यति इन्स्योर गर्दैन, तपाईँसँग म सहमत छु होइन। तर के भनेदेखि यसलाई इम्प्रुभ गर्दै जाने हो, यसलाई चाहिँ तपाईँको इम्प्रुभ गर्दै ग्रेडिङ सिस्टमकै आधारमा हामीले चाहिँ यसलाई चाहिँ जस्तो अब भोलि हामी जान सक्यौँ, शिक्षा मन्त्रालय जान सक्यौँ भने त यो अहिलेको हाम्रो एब्सोल्युट ग्रेडिङ हो, यसलाई हामीले रिलेटिभ ग्रेडिङमा लान सक्यौँ भनेदेखि त मेरो स्कुलमा अब म विद्यालयले नै मूल्याङ्कन गर्दाखेरि पनि मेरो विद्यार्थीहरूमा 70भन्दा माथि कोही पनि आएन भने पनि त्यो 70 आउनेले ए पाउँछ, त्यो चाहिँ रिलेटिभ ग्रेडिङको सिस्टम हो। त्यस कारण हामीले चाहिँ को असल, को चाहिँ सबभन्दा चाहिँ उच्च ल्यायो, कसले निम्न ल्यायो भनेर हामीले गणना गर्ने पद्धति ग्रेडिङमा जान सके त राम्रो हुन्थ्यो। तर अहिले हामी समष्टिगत ग्रेडिङमा, एब्सोल्युट ग्रेडिङमा गएको हुनाले यो ग्रेडिङलाई चाहिँ हामीले जति सुधार गर्नुपर्ने हो, जुन किसिमले ओरिएन्टेसन भएर जुन प्रकारले चाहिँ अभिभावकहरूलाई, शिक्षकलाई, विद्यार्थीलाई, विद्यालयलाई, व्यवस्थापन समितिलाई जति मात्रामा हामीले चाहिँ यसको बारेमा बताएर एकदम उनीहरूलाई चाहिँ त्यसमा चाहिँ कन्फिडेन्ट पारेर अगाडि बढाउनु पर्ने हो, त्यो सुरुमा हामी चुकेकै हो।
हजुर।
त्यसले गर्दाखेरि अब यसले यही गति लियो। हुन त अब यो हामीले राष्ट्रिय परीक्षा बोर्डको अथवा शिक्षा मन्त्रालयमा के कुरा गर्ने र नेपालमा तपाईँको सेमेस्टर सिस्टम सञ्चालन भएका सबै विश्वविद्यालयहरूको पनि हालत यही नै हो, उहाँहरूले पनि यही एब्सोल्युट ग्रेडिङमा जानुभएको छ। त्यस कारण यसलाई सुधार गर्नुपर्छ र विद्यार्थीको क्वालिटी इन्स्योर गर्नको लागि किन यति नै क्वालिटी यसले इन्स्योर गर्छ भने यसमा त रेन्ज हुन्छ नि, तपाईँको यति नै अङ्क भन्ने हुँदैन, त्यो रेन्जभित्र होइन 92देखि 100 भित्रमा पर्ने विद्यार्थीको चाहिँ क्वालिटी के के हुनुपर्छ भनेर शिक्षा मन्त्रालयले तपाईँको 2073 सालमै त्यो एउटा चाहिँ खाका बनाएको छ, त्यो सबैको 9वटै ब्यान्डको। तर हामीले के भनेको छौँ शिक्षा मन्त्रालय भन्दाखेरि त्यतिले मात्रै पुगेन, प्रत्येक चाहिँ ब्यान्डको सूचक पनि दिनुहोस्, अनि त्यो सूचकभित्र पर्ने विद्यार्थी त्यहाँभित्र पऱ्यो भने हामीलाई सहिलो हुन्छ।
त्यसमा विषयगत सूचक पनि चाहियो होइन। अनि त्यस कारण विषयगत सूचक नभइकन हामीले समष्टिगत सूचकमा जाँदाखेरि हामीलाई गाह्रो भएको छ। त्यस कारण हामीले सक्यौँ भने विषयगत तपाईँको गुणस्तरका सूचकहरू हामीले बनाउँ, त्यो गुणस्तरको सूचक अनुसार हामीले मापन गरौँ, त्यही अनुसारको प्रश्नपत्र बनाओस्, त्यही अनुसार विद्यार्थीको इभ्यालुएसन भयो भने बल्ल यो ग्रेडिङले चाहिँ हामीलाई के बताउँछ भन्दाखेरि यो ए भनेको यो, बी भनेको यो, सी भनेको यो, क्वालिटी भनेको यो, यसको क्वालिटी पुग्यो, यसको क्वालिटी पुग्यो भन्छ। तर अहिले त त्यो भन्ने अवस्था छैन, हामीसँग त्यो प्रकारको मानक छैन, हामी त एब्सोल्युट ग्रेडिङमा गइहाल्यौँ झट्टै। त्यस कारण यो अवस्थामा हामी जसरी छिर्यौँ, हामीले त के भन्यो भन्दाखेरि विद्यालयले मूल्याङ्कन गर भन्यो, शिक्षकले मूल्याङ्कन गर्यो, शिक्षकले दिएको मूल्याङ्कन शिक्षा मन्त्रालयले प्रमाणित गरिदियो। यो वर्षको गर्जो टारेको हो, विद्यार्थीको मानसिक तपाईँको चाहिँ स्वास्थ्यलाई यसले सही रूपमा ल्याएको हो र विद्यार्थीलाई हौसला दिएको हो। त्यस कारण यसमा धेरै त्यति टिका टिप्पणी गर्नु जरुरी मैले चाहिँ देखेको छैन, यो सकारात्मकै मानेको छु मैले।
ठिक छ, म यहाँहरूसँग केही बेरको ब्रेक पश्चात पुनः जोडिनेछौँ। दर्शकवृन्द, कार्यक्रम द डिबेटमा छौँ हामी र यो आजको डिबेटमा विशेष गरी एसईको नतिजा सार्वजनिक भएसँगै यस सँगसँगै उठेका विभिन्न प्रश्नहरूको उत्तर खोज्ने प्रयास स्वरूप आज हामी छलफल गरिरहेका छौँ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा र शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग र उहाँहरूसँगको छलफल जारी रहनेछ केही बेरको ब्रेक पश्चात। दर्शकवृन्द, ब्रेक पश्चात पुनः स्वागत छ। आज हामी डिबेट गरिरहेका छौँ विशेष गरी एसईई परीक्षाको नतिजासँगै उठेका विभिन्न किसिमका प्रश्नहरूमा केन्द्रित रहेर शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा र शिक्षाविद मनप्रसाद वाग्ले हामीसँग हुनुहुन्छ। म यहाँहरू दुवैलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्।
अब म यति बेला दीपक सर तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी एसईको परिणाममा चाहिँ 4 जिपिए भन्ने जुन किसिमको जिपिएको प्रसङ्गमा अलिकति उठाउन चाहन्छु। 2072 सालमा 2 जना, 2073 सालमा 4 जना, त्यसै गरी 2074 सालमा 74 जना, 2075 सालमा चाहिँ 106 जना र 2076 साल जुन यो नतिजा सार्वजनिक भएको छ यसमा चाहिँ 9319 जनाले जिपिए 4 प्राप्त गरेका छन्। यो तथ्याङ्कलाई कसरी लिन सकिन्छ? यसलाई हेर्ने हो भने के नेपालको शिक्षामा चाहिँ वृद्धि भएको हो अथवा मनोमानी, के कसरी लिने यसलाई?
पहिलो कुरा अगाडिको तुलनाको अवस्था एउटा हुन्छ, अहिले तुलना हुँदैन। अहिले तपाईँको राष्ट्रिय परीक्षा बोर्डले 9319लाई ए आयो भनेर भनेको छैन मेरो जानकारीमा। त्यसैले त्यो तपाईँहरूले त्यस्तो कुराहरू जुन राष्ट्रिय परीक्षा बोर्डले भनेको छैन त्यो कुराहरूसँग मेरो टिप्पणी छैन।
यो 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 अनौपचारिक रूपमा जुन यो हामीले अनुसन्धान गरेको तथ्य भोलि चाहिँ पक्कै पनि हजुर यो पक्कै आउला बाहिर।
तपाईँले होइन, अनौपचारिक भए पनि त्यो हुँदैन, किनभने राष्ट्रिय परीक्षा बोर्डले हामीले त्यसको तुलना नगर्ने, त्यसको चाहिँ हामीले प्रमाणीकरण गरेर ग्रेड सिट कायम गरेर दिने भनेपछि अब गत वर्ष यतिजनाको आयो अहिले यतिजनाको भनेर त्यो तुलना योग्य विषय होइन।
हजुर।
त्यतापट्टि चाहिँ टिप्पणी गर्दिनँ मैले।
अब जस्तो अब शिक्षा ऐनको 8औं संशोधन मार्फत विशेष गरी कक्षा 10 को परीक्षा क्षेत्र, दीपक सर सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुन्दैछु, भन्नुहोस्।
हजुर, यहाँको ध्यान अलिकति अन्तैतिर केन्द्रित भयो जस्तो बढी लाग्यो मलाई, त्यसकारण अलिकति अलर्ट भइदिनु होला, म यहाँलाई त्योतर्फ अनुरोध गर्न चाहन्छु।
ल भन्नुहोस्। ल ल ल सुनिरहेको छु।
हजुर, जस्तो अब शिक्षा ऐनको 8औं संशोधन मार्फत कक्षा 10 को परीक्षा क्षेत्रले विशेष गरी 12 को बोर्ड मातहत रहने व्यवस्था गरेको छ, यसको कार्यान्वयन चाहिँ किन हुन नसकेको हो, के कारणले चाहिँ यो ढिलाइ भएको, कहिलेदेखि हुन्छ, यसबारे बताइदिनुहोस् न सर।
होइन, तपाईँले एकचोटि फेरि भन्नुहोस् त, त्यो चाहिँ नि भनेको कक्षा
जस्तो अब शिक्षा ऐनको हजुर 8औं संशोधन मार्फत चाहिँ कक्षा 10 को परीक्षा चाहिँ क्षेत्रले र 12 को बोर्ड मातहत नै रहने गरी जुन किसिमको व्यवस्था गरेको छ नि, यो चाहिँ कहिलेदेखि कार्यान्वयन हुन्छ, के छ?
होइन, त्यसको त अब शिक्षा ऐनको 8औं संशोधनले जुन 12को परीक्षा बोर्डले राष्ट्रिय स्तरमा गर्ने, कक्षा 10को क्षेत्रीय स्तरमा गर्ने भन्ने छ।
हजुर।
त्यसमा चाहिँ अब त्यो प्रदेशको संरचनामा हामी गयौँ, त्यसपछि प्रदेशमा राष्ट्रिय परीक्षा बोर्डका संरचनाहरू नबनिसकेको अवस्थाहरूले त्यो चाहिँ नि राष्ट्रिय परीक्षा बोर्डले केन्द्रबाट लिँदै आएको हो। त्यो हिजोको सन्दर्भ हो र मलाई लाग्छ आजको सन्दर्भमा हामीले जुन बाधा अड्काउ पुगाएर गइसकेपछि आजको परिवेश फरक भइसकेको छ। अब यसमा नयाँ ढङ्गले जानुपर्छ।
अब एसईई परीक्षा चाहिँ विशेष गरी सधैँका लागि खारेज गर्नुपर्ने आवाज पनि सुनिए होइन, संसदीय समितिले नै समेत एसईई परीक्षालाई चाहिँ सधैँका लागि खारेज गर्न निर्देशन पनि दिएको छ। यो के हुन्छ सर, यसबारे अलिकति बताउनुहोस् न, यो निर्देशन संसदीय समितिबाट।
यो कानुनी प्रश्न छ होइन।
हजुर, यो
अहिले पनि हाम्रो चाहिँ जस्तो हामीले कक्षा 11 को परीक्षा विद्यालयबाटै लिने प्रबन्ध गरिसकेको छ, किनभने कक्षा 11 को परीक्षाको विषयमा शिक्षा ऐनमा त्यो कुराहरू उल्लेख छैन। कक्षा 12 र 10 को विषय छ। कक्षा 10 को विषय उल्लेख भएको हुनाले अहिले तत्काल ऐन संशोधन गर्न नि नसकिने, परीक्षा लिन नि नसकिने हिसाबले ऐनले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले बाधा अड्क पुगाएको। त्यसैले अबको अवस्थामा जाँदाखेरिमा हामीले थप कानुनी प्रबन्धलाई विचार गरेर जानुपर्छ। त्यो कानुनी प्रबन्धलाई विचार गर्दाखेरिमा बहस चाहिँ नयाँ ढङ्गले बहस हुन्छ। त्यो बहस चाहिँ एकछिन सङ्घीयमा राख्ने बहस पनि होला, त्यो बहस प्रदेशमा राख्ने बहस पनि होला, त्यो बहस चाहिँ विद्यालयलाई नै दिनुपर्छ, जुन अभ्यास हामीले गरेका छौँ त्यसैलाई निरन्तरता दिएर जानुपर्छ भन्ने बहस पनि हुन्छ। त्यो बहसको बिन्दुमा तिनटै कुराहरू आउन सक्छ। त्यसैले त्यो चाहिँ अबको ऐन कानुनमा कसरी तर्जुमा भएर जान्छ भन्ने विषय हो।
हजुर
त्यो विषयमा ऐनको विषयमा सरकारले प्रस्ताव गर्ने विषय एउटा हुन्छ, तर त्यो चाहिँ नि त्यसको अन्तिम निर्णय भनेको फेरि पनि संसदले गर्ने विषय हुन्छ।
ठिक छ, म यही ठिक छ, म यही प्रसङ्गमा चाहिँ मनोज सर तपाईँतिर आउन चाहन्छु।
त्यसैले ऐनसँग।
हजुर हजुर, यसमा मैले सुनेको छु प्रश्न।
जस्तो हजुर यहाँले सुन्नुभयो प्रश्न। हजुर हजुर
अब यो के छ तपाईँको भन्दाखेरि अब कक्षा 1 देखि कक्षा 11 सम्मको परीक्षा विद्यालयले लिनुपर्छ, किनभने कक्षा 12 मात्रै विद्यालयको अन्तिम तह हो।
हजुर
त्यसैले कक्षा 12 को परीक्षा चाहिँ राष्ट्रिय परीक्षा हुनुपर्छ, त्यसमा कुनै विवाद छैन। र यसै सालको पनि कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा हुनुपर्छ भनेरै यति ढिला भएको हो। अब कसरी जाने, कुन मोडालिटीबाट जाने भन्ने कुरो चाहिँ शिक्षा मन्त्रालय तयार गर्दै होला। तर कक्षा 1 देखि 11 सम्मको परीक्षालाई अब कुनै पनि ऐनले, कुनै पनि कानुनले बाधा अडचन नराखिकन सबै यो विद्यालयको परीक्षाभित्र लानुपर्छ, किनभने विद्यालयकै कक्षागत कुराहरू हुन्। अहिलेसम्म पनि त 1 देखि 9 सम्म त विद्यालयले लिने होला नि, लिइराखेकै छन् नि, उनीहरूले नतिजा निकालेका छन्, त्यसमा चाहिँ कुनै किसिमको विवाद नआउने। 10 को मात्रै विवाद आउनु पर्ने कारण के छ भनेदेखि यो 10लाई चाहिँ तपाईँको एकदम ठुलो हवा बनाइयो, पहिले एसएलसी भनियो, पछि फेरि एसईई भनियो, अनेक नाम दिइयो, अनि 10 पास भएको नभइकन के पनि अगाडि बढ्न नपाउने, लोकसेवाले पनि 10 पासभन्दा कमकोलाई तपाईँको चाहिँ विज्ञापनमा नल्याउने सबै भावनाले 10 अलि महत्त्वपूर्ण भएको हुनाले शिक्षा मन्त्रालयले पनि अहिलेसम्म जोगाएर राखेको हो। तर यो कोरोनाले एउटा यस्तो अवसर दियो कि अब 10 क्लास पास भएकै पनि बाहिर बजारमा बिक्नका लागि विद्यालयले दिएको सर्टिफिकेटले पुग्छ, राष्ट्रिय परीक्षा बोर्डसँग पनि अब आइरहनु पर्दैन। यो साल चाहिँ अघि दीपक सरले भन्नुभएको जस्तै कानुनी अडचन बाधा अडचन फुकाउनका लागि त्यहाँ जानु पर्यो। अब आउने शिक्षा ऐनमा शिक्षा मन्त्रालयले के गर्नुपर्छ भन्दाखेरि कक्षा 10 र 11 को परीक्षा विद्यालयले लिने हो, उसैले अरू मार्कसिट सरह दिने हो। कक्षा 12 को परीक्षा मात्रै यो चाहिँ कसले लिने हो भन्दाखेरि यो राष्ट्रिय परीक्षा बोर्डले लिने हो भने उहाँले कानुनमा ल्याउनै पर्छ। त्यो ल्याउनु भएन भने अहिले यो वर्षको ब्याचको विद्यार्थीलाई अन्याय हुन्छ। किनभने किन अन्याय हुन्छ भन्दाखेरि ए हामीलाई चाहिँ विद्यालयले पठाएको मार्कको आधारमा गऱ्यो, समाजले हेर्ने दृष्टिकोण हामीलाई चाहिँ नराम्रो बनाइदियो, अनि अरू चाहिँ उनीहरूले फेरि चाहिँ राष्ट्रिय परीक्षा लिने भन्दाखेरि यो हाम्रो 4,72,000 विद्यार्थीलाई अन्याय हुन्छ। त्यस कारण यो अन्यायबाट जोगाउनका लागि पनि र यो चाहिँ विद्यालयले नै लिने परीक्षा पनि भएको हुनाले अब 1 देखि 11 सम्मको परीक्षामा कुनै कानुनी अडचन बिना विद्यालयलाई हामीले छोडिदिनुपर्छ। विद्यालयलाई हामीले एउटा तपाईँको स्वशासित विद्यालय बनाउनुपर्छ, त्यहाँको शिक्षकलाई विश्वास गर्नुपर्छ, त्यहाँको शिक्षकहरूलाई नै बरु कसरी हामीले चाहिँ इम्पावर गर्ने, कसरी उहाँहरूलाई चाहिँ सशक्तिकरण गर्ने त्यतातिर सोच्नुपर्छ र उहाँहरूबाटै हामीले चाहिँ यो शिक्षा पद्धतिलाई अगाडि बढाउनुपर्छ। शिक्षकलाई अविश्वास गर्ने हो, शिक्षकलाई विश्वासै नगरिकन हामी कहिले अगाडि बढ्न सक्दैनौँ। अहिलेसम्मको पद्धतिमा शिक्षकलाई कम विश्वास गरिएको थियो, अब यो विश्वास बढ्दै जाओस् र 11 कक्षासम्मको परीक्षा चाहिँ विद्यालयले लिनै पर्छ भन्नेमा हामीले शिक्षा मन्त्रालयलाई सुझाव दिन्छौँ।
अब म सुरुवाती प्रसङ्गमै फेरि यहाँतर्फ आउन चाहन्छु। जस्तो आन्तरिक मूल्याङ्कन यति बेला ठिक नगरिएको भए इनकेस त्यो स्थितिमा चाहिँ विद्यार्थीको करियरमै चाहिँ एउटा ठुलो किसिमको समस्या हुने सम्भावना चाहिँ के रहन्छ?
मलाई सोध्नुभएको होइन?
हजुर
अब यस्तो छ, आन्तरिक मूल्याङ्कनमा चाहिँ के हुन सक्थ्यो भनौँ न, अब गडबडी भएको छ भन्ने कुरो अहिलेसम्म काहीँ प्रमाणित भएको छैन, काहीँ प्रमाणित भयो भने फेरि त्यसलाई कानुनी उपचार होला, शिक्षा मन्त्रालयले हेर्ला, राष्ट्रिय परीक्षा बोर्डले हेर्ला।
हजुर।
तर अहिलेसम्मको चाहिँ तपाईँको यो आन्तरिक परीक्षा हामीले शिक्षा मन्त्रालयले भनेको चाहिँ के थियो भने विद्यालयमा विद्यार्थीहरूले वर्षमा 3वटा त्रैमासिक दिन्छन्, त्यो 3वटा त्रैमासिकको चाहिँ त्यसलाई एकोमुलेट गरेर राष्ट्रिय परीक्षा बोर्डमा गएर प्रमाणित गरेर लिएर आऊ भन्ने हामीले भनेको थियो। तर राष्ट्रिय परीक्षा बोर्डले निर्देशन दिने बेलामा त्यो 3वटा मध्ये पनि अन्तिमकोलाई मात्रै मान्यता दिएर त्यो अन्तिम परीक्षा मात्रै यतातिर ल्याएको हुनाले एउटा विवाद त्यहाँनिर छ हेर्नुहोस् आन्तरिकमा। दोस्रो चाहिँ तपाईँको विवाद के छ भन्दाखेरि अब कतिपय विद्यालयहरूले चाहिँ आन्तरिक परीक्षा नलिएको भन्ने कुरो पनि बिचमा आएको थियो, तपाईँहरू जस्तै यो मिडियाकर्मीहरूले ल्याउनु भएको थियो। अनि कतिपय विद्यालयमा चाहिँ त्रैमासिक लिएर पनि राम्रोसँग रेकर्ड नराखेको भन्ने पनि आएको थियो। त्यस्तो प्रकारको गडबडीले गर्दाखेरि केही प्रकारले तपाईँको चाहिँ यहाँ चाहिँ समस्या उत्पन्न भएको हुनसक्छ। तर अहिले अन्तिम परीक्षा लिएर भए पनि, नलिएका विद्यालयले पनि लिएर भए पनि यो चाहिँ तपाईँको अङ्क पठाएको हुनाले यसमा विवाद गर्नु जरुरी भएन। विद्यालयको आन्तरिक तपाईँको स्थितिमा सुधार गर्नुपर्ने प्रश्न चाहिँ उठेको छ।
यो उहाँहरूले सुधार गर्दै जानुहुन्छ र अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ।
तर अब अहिले अब GPA 4 ल्याएका विद्यार्थीहरूले भोलिका दिनमा कक्षा 11 मा इन्ट्रान्स दिँदाखेरि त्यो इन्ट्रान्समा नै फेल भएको स्थितिमा त्यति बेला दुःख मनाउने कि सुख मनाउने सर? त्यो स्थिति आयो भने के हुन्छ?
हो, यो एउटा तपाईँले एकदम गम्भीर प्रश्न सोध्नुभयो। यसको चाहिँ मेरो उत्तर के छ भन्दाखेरि, यदि मैले आज ए दिएको विद्यार्थी भोलि 12 क्लासको परीक्षा दिँदाखेरि फेल भयो भने त्यो मेरो मुखमा कालो पोतिन्छ।
हजुर।
म शिक्षक हुँ, म जिम्मेवार हुँ, म इमान्दार हुँ भनेर मैले देखाउनुको लागि मैले मेरो विद्यार्थीलाई सही मूल्याङ्कन गरेर पठाएको हुनुपर्छ। यदि होइन भने त्यसको सजाय मैले बेहोर्नुपर्छ। किनभने मैले अघि नै भने यसले शिक्षकलाई उत्तरदायी बनाउँछ। मैले पठाएको विद्यार्थीले भोलि गएर राम्रो गर्छ भन्ने सुनिश्चित नभइकन आज मैले उसलाई चाहिँ ए 4मा 4 दिएर GPA 4मा 4 दिएर पठाउने जुन काम मैले गरेँ भने म त शिक्षकै होइन नि। त्यस कारण शिक्षकले जे काम गर्नुभएको छ, शिक्षक साथीहरूले त्यो काम उहाँहरूले यो कुरालाई विचार गरेरै गर्नुभएको छ भन्ने हामीलाई लागेको छ र उहाँहरूले भोलि गएर पछुताउनु पर्ने छैन होला भन्ने अहिले हामीले चाहिँ भन्न सक्छौँ।
यही प्रसङ्गमा दीपक सर, म तपाईँतर्फ आउन चाहन्छु। यति ठुलो गम्भीर एउटा विषय छ, संवेदनशील विषय छ, यो प्रश्नलाई लिएर के भन्नुहुन्छ तपाईँ? भोलिका दिनमा विद्यार्थीहरू कक्षा 11 मा इन्ट्रान्स दिने क्रममा यदि उनीहरूको इभ्यालुएसन गलत तरिकाले भएको भए 4 GPA ल्याएका GPA 4 ल्याएका विद्यार्थीहरू पनि भोलि गएर असफल भएको खण्डमा त्यसको जिम्मेवार चाहिँ को हुनेछ?
अब यसमा अघि मनोज सरले भनिसक्नु भएको छ, यसमा हामीले ट्रस्ट गरेको शिक्षकहरू हो, विद्यार्थीलाई पढाउने, सिकाउने, त्यसको मूल्याङ्कन गर्ने। अघि ग्रेडिङको कुरा गर्नुभयो नि, ग्रेडिङ सिस्टममा साँच्चै मैले बुझेको चाहिँ के हो भने ग्रेडिङ सिस्टम भनेको त जसले पढाउँछ त्यसले एउटा विशिष्टकृत ढङ्गले मूल्याङ्कन गर्ने हो। अहिले हामीले अब त्यो प्रक्रियामा अघि सरले चर्चा गरिसक्नु, म त्यता गइनँ। तर के हो भन्नु होला भने त्यो भनेको हामीले अहिले त्यो अविश्वास नगरौँ भन्छु मैले, त्यो अविश्वास गर्ने बेला होइन, यो त्यो समय होइन। त्यसैले हामीले शिक्षकहरूले गर्नुभएको कुराहरूलाई उहाँहरूले पढाएको, आफ्नो विद्यार्थीलाई बुझेको, त्यो मूल्याङ्कन गरेको एउटा वस्तुनिष्ठ आधारमा आउनुभएको हुनाले त्यो कुरालाई भोलि चाहिँ यसो होला भनेर यो अहिले चाहिँ यो काल्पनिक कुराहरू चाहिँ नगरौँ। अब काहीँ त्रुटि कमजोरीहरू भएका रहेछन् भने त्यसको नियमन
काल्पनिक कुरा नगरौँ भन्दैमा भोलि हुन सक्ने सम्भावनालाई त त्यत्तिकै नजरअन्दाज गर्न त मिलेन नि सर, होइन?
होइन, नजरअन्दाज गरेको होइन। त्यसले के भन्नुहुन्छ त, यो हामीले शिक्षकले मूल्याङ्कन गर्नु हुँदैन विद्यार्थीको भन्नेतिर जाने हो।
हजुर
त्यसो हो भनेदेखि चाहिँ नि होइन, त्यसो हुँदामा के भने हामीले एउटा जस्तो हामीले पहिलादेखि शैक्षिक सत्रको सुरुदेखि नै यो विद्यालयले सबै मूल्याङ्कन गर्छ भन्न सकेको भए एउटा स्थिति हुन्थ्यो होला। तर हामीले चाहिँ के भने विद्यालयले गरेको मूल्याङ्कन, अन्तिम मूल्याङ्कन जुन छ त्यसलाई आधार बनाएर यसलाई चाहिँ यो वर्षको काम गरौँ भनेपछि त्यो प्रक्रियागत रूपमा चाहिँ नि हामीले हिजोको खोजेको जस्तो त्यो कम्पेरिजन गर्ने विषयहरू हुँदैन।
हजुर
अब जहाँसम्म तपाईँले भनेको भोलिको कक्षा 12 को परीक्षामा 11मा 12मा उसले पर्फर्मेन्स देखाउने भनेको यो मात्रै आधार होइन। यो आधारले एउटा उसको विषय छान्ने पढ्ने विषयहरूमा होला, मात्र भोलि त त्यसो हुँदाखेरिमा त भोलि उसले पढ्दै पढेन अनि फेल भयो भने पनि त फेरि यता फर्केर दोष लाउने त भन्ने विषय आउँछ। त्यसो भएको हुनाले कुनै पनि तहमा कुनै पनि कक्षामा एउटा कक्षामा भएको मूल्याङ्कनलाई लिएर त्यसले चाहिँ अर्को कक्षाको पर्फर्मेन्ससँग त्यसलाई चाहिँ नि त्यसरी दाँजेर त्यो हिसाबले आशंका गर्नु हुँदैन।
हजुर।
चाहे त्यो 8 कक्षाबाट 9मा जाने विषय होस् अथवा 9बाट 10मा जाने विषय होस्, 10बाट 11मा जाने विषय होस्, हामीले एउटा स्वाभाविक होइन, सुन्नु न, हामीले हाम्रो अहिले के हो भने हाम्रो अहिले 9देखि 12सम्मको एउटै पाठ्यक्रम ढाँचा, एउटै लयमा जानुपर्छ, एउटै गतिमा जानुपर्छ।
आशंका होइन, विशेष गरी विकृति नै भयो भन्ने गुनासो छ। हजुर हजुर हजुर
त्यसैले अब हामीले चाहिँ त्यसो भने त 9कोबाट 9मा बिगे चाहिँ तपाईँले भने जस्तो 9मा मूल्याङ्कन कमजोर भएर 10मा चाहिँ यस्तो भयो भन्न पनि त सकिन्छ नि त। त्यसैले 9, 10, 11को कुरालाई हामीले एउटा लयमा हेर्नुपर्छ, 12को एउटा लयमा हेर्नुपर्छ, त्यसरी जानुपर्छ। त्यसैले अहिले हामीले यस्ता विभिन्न किसिमका आशंकाका प्रश्नहरू उठायौँ भने फेरि हामीले चाहेको सुधार चाहिँ हुँदैन।
हजुर। अब एउटा अर्को प्रसङ्ग के पनि छ भने विद्यार्थीहरूलाई GPA 4 दिने विद्यालयहरू जस्तो आफ्नो विद्यालयको मान प्रतिष्ठा बढाउनका लागि अलिकति प्रचारका लागि पनि विद्यार्थीहरूलाई चाहिँ GPA 4 सम्म दिएको भन्ने किसिमको अलिकति भारी नम्बरहरू दिएको भन्ने किसिमका कुराहरू पनि आइरहेछन्।
त्यसैले
यसलाई कसरी लिन सकिन्छ?
होइन, त्यस्तो चाहिँ नि त हामीलाई लाग्छ त्यस्तो छैन।
विशेष गरी निजी विद्यालयहरू अझ बढी यसमा अलिकति बढी।
सुन्नुहोस् न, त्यस्तो छैन।
हजुर
विद्यालयले गरेको, उहाँले गरेको व्यवस्थित मूल्याङ्कनको आधारमा प्रक्रियागत दिनुभएको छ। यदि त्यसो तपाईँले भने जस्तो कसैले गरेको छ भने त्यो चाहिँ कसैले विद्यालयले, शिक्षकले, प्रधान अध्यापकले पाएको अधिकारको चाहिँ त्यो दुरुपयोग हुन्छ। त्यो अधिकारको दुरुपयोग कसैले गरेको छ भने त्यो अधिकारको दुरुपयोग गरेकोलाई नियम, त्यसलाई हेर्ने नियमनकारी निकायहरू राज्यमा छन्, तिनीहरूले हेर्छन् त्यो विषयहरूलाई।
हजुर
त्यो विषय यदि कसैले गरेको छ त्यस्तो भने त्यसको हेरिन्छ।
अब यो हजुर दुरुपयोग भयो कि भएन भन्ने हिसाबको यो यसलाई मूल्याङ्कन गर्नका लागि कुनै त्यस्तो किसिमको अनुगमन गर्नका लागि केही मेकानिजमको बारेमा सोच्नु भएको छ कि छैन सर, के छ?
तर होइन, त्यो हामीले सोच्यौँ भने राज्यमा नियमनकारी निकाय छ नि त। मैले अधिकारको दुरुपयोग गरेँ, मैले पाएको अख्तियारको दुरुपयोग गरेँ भने हेर्ने निकाय छैन, छ नि।
हजुर हजुर
तपाईँले गर्नुभयो भने छ, अर्कोले। त्यसैले के भने त्यो नियमनकारी निकाय यसमा फेरि तपाईँले कुनै राष्ट्रिय परीक्षा बोर्डले के निकाय गठन गर्यो भन्नेतिर आउनु पर्ने, त्यसो होइन। मैले भन्न खोजेको के भने हामीले विद्यालयमाथि, शिक्षकमाथि, प्रधान अध्यापकमाथि विश्वास गर्नुपर्छ। त्यो विश्वास गर्ने, मैले अघि पनि भने भेरिएसन किन हुन्छ भन्दा हरेक विद्यालयको आफ्नो आफ्नो तरिकाले मूल्याङ्कन गरेको हुनाले स्वाभाविक रूपमा यो एउटै प्रश्नपत्र होइन, एउटै चाहिँ नि मार्किङ स्किम होइन, एउटै तरिकाले त्यसलाई चाहिँ परीक्षण गरेको होइन, एउटै प्रधान परीक्षकले हेरेको होइन। त्यसो भएको हुनाले त्यसबाट हुने भेरिएसन, त्यसका विषयगत भेरिएसन हुन्छ, जुन सब्जेक्टिभ जजमेन्टका कुराहरू पनि हुन्छन् कतिपय कुराहरू, त्यसको भेरिएसन
हजुर। तर अब सबै सम्पूर्ण अधिकार विद्यालयलाई दिने, शिक्षकलाई दिने हो भने अर्को राष्ट्रिय परीक्षा बोर्डको औचित्यमाथि पनि त प्रश्न उठ्ला नि सर, होइन?
होइन। राष्ट्रिय परीक्षा बोर्डले त कक्षा 12 को गर्छ नि, त्यसैले राष्ट्रिय परीक्षा बोर्डले गर्ने परीक्षा, त्यसले चाहिने गर्ने मूल्याङ्कन, त्यसले गर्ने बनाउने मापदण्ड, त्यसै त्यो त एउटा 12 को परीक्षामा त हामीले प्रश्न उठाएको छैनौँ।
हजुर।
त्यसो भने त तपाईँले अरू अरू तरिका जस्तो हाम्रो आधारभूत 1देखि, मैले सक्नु 1देखि 7सम्मको विद्यालयले मूल्याङ्कन गर्छ हो।
ल ठिक छ, ठिक छ, म अब ठिक छ तपाईँतर्फ। हजुर हजुर
हाम्रो आधारभूत तहको अन्त्यमा 8 कक्षाको अन्तमा त्यसको मूल्याङ्कन चाहिँ नि, त्यसको मूल्याङ्कन स्थानीय तहमा हुन्छ एउटा परीक्षा समिति बनाएर।
हजुर
भनेपछि 9देखि 12सम्मकोमा फेरि 9, 10, 11 विद्यालयले गर्ने। त्यसो भए 10मा हामीले राष्ट्रिय 10को परीक्षा नगर्दैमा राष्ट्रिय परीक्षा बोर्डको औचित्य नहुने, 11लाई के भन्नुहुन्छ? 11 त राष्ट्रिय परीक्षा बोर्डले नै विद्यालयले गर्ने भनेर।
ठिक छ, ठिक छ, म तपाईँतर्फ केही बेरमा आउँछु। मनोज सर, जस्तो अब यही प्रसङ्गमा जस्तो अहिले विद्यालयहरू, विशेष गरी निजी विद्यालयहरूले चाहिँ अहिले आफ्नो विद्यालयको चाहिँ एउटा प्रचारका लागि होस् अथवा मान प्रतिष्ठा बढाउनका लागि चाहिँ विद्यार्थीहरूलाई 4 GPA दिएका छन् भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। यसले चाहिँ निम्ताउन सक्ने विकृति यो कस्तो किसिमको ट्रेन्ड हो सर? यसले चाहिँ कतिको असर गर्छ भोलिका दिनमा एउटा यो शिक्षा प्रणालीमा?
होइन, त्यो सङ्ख्या हेरौँ न, सङ्ख्या हेरौँ। 10,000भन्दा बढी विद्यालय छ, 9,000ले ए पाएछन्, के 4 पाएछन् भनेपछि एउटा विद्यालयमा एकजना पनि 4 पाउने हुन सक्दैन त। ल एभरेजमा कुरा गरौँ न, हुन सक्छ नि, सक्दैन र? विद्यार्थीमा क्षमता हुन सक्छ नि। त्यस कारण 10,000भन्दा बढी माध्यमिक विद्यालय छन्, अनि जिपिए 4 पाउने जम्मा 9,000 छन् भनेपछि एउटा विद्यालयमा एकजना पनि परेको छैन नि त। त्यस कारण त्यसरी हेर्ने हो भनेदेखि त यो तपाईँको जुन प्रकारको मूल्याङ्कन भएको छ त्यो सही छ नि यो, होइन? मैले अघि नै भने, यदि विद्यालयले बदमासी गरेको आफ्नो प्रतिष्ठा बढाउने भयो भने सबै विद्यालयले ए दिएर पठाउँथे नि त, सबै विद्यालयले 4 दिएर पठाउँथे नि त। त्यसो हुँदाखेरि 4,72,000कै रिजल्ट चाहिँ आउँथेन। अहिले तपाईँको हेर्नुहोस् त, 2 पोइन्ट समथिङ आउने तपाईँको जिपिए आउने विद्यार्थी पनि छन्। त्यहाँदेखि तपाईँ हेर्नुहोस् न 4सम्म भनेपछि त त्यो रेन्जमा हामीले हेर्ने हो भने त विद्यालयले गरेको चाहिँ तपाईँको जुन प्रकारको मूल्याङ्कन छ त्यो मूल्याङ्कन त पहिला पहिला राष्ट्रिय परीक्षा बोर्डले गर्ने मूल्याङ्कन भन्दा पनि अझ गजब लाग्यो मलाई, त्यो यो राम्रो छ, सही छ। त्यस कारण राष्ट्रिय परीक्षा बोर्डले केन्द्रीकृत गरेर तपाईँको एकै ठाउँमा कपी जम्मा गरेर एउटै परीक्षा मतलब परीक्षकहरूको चाहिँ तपाईँको लाइन राखेर गर्ने र शिक्षकले गर्नेमा फरक हुन्छ, अघि दीपक सरले भनिसक्नुभयो। त्यस कारण हाम्रो 10,000 विद्यालयमा गरिएको मूल्याङ्कन 10,000 किसिमको छ, त्यो 10,000 किसिमको मूल्याङ्कनलाई नै अहिले मान्यता दिएको हो नि त, त्यो युनिटरी त होइन नि, यो त व्यापक गरेको छ नि।
हजुर।
त्यसकारण यसमा यो शिक्षकले बदमासी गर्यो भन्नेमा त म एक रत्ती पनि मैले विश्वास गर्दिनँ, विद्यालयले बदमासी गर्यो भने पनि एक रत्ती विश्वास गर्दिनँ। अब दीपक सरले भन्नु यदि कसैले बदमासी गरेको छ र काहीँ उजुरी पर्यो, उनीहरूले चाहिँ गरेकै हो भने काहीँ प्रमाणित भयो भने त त्यसको चाहिँ आफ्ना निकायहरू छन्, उसले चाहिँ यसको बारेमा चाहिँ सबै निष्कर्ष गरिरहेको छ। तर पनि शिक्षकमाथि र विद्यालयमाथि यसरी औँला ठडाउन हुँदैन। यसरी औँला ठडाइयो भनेदेखि हाम्रो शिक्षा प्रणाली अझै बढी ध्वस्त हुन्छ। र बालबालिकाको चाहिँ यो तपाईँको अहिलेको जुन प्रकारको एसईईमा उत्तीर्ण भएका बालबालिका छन् नि, तिनीहरूमाथि औँला ठडाउनु भनेको त बालबालिका सम्बन्धी ऐन 2075 को बरखिलाफ हो, नेपालको संविधान 2072 को बरखिलाफ हो।
हजुर।
बालबालिका सम्बन्धी 2075ले के भन्छ भन्दाखेरि यसरी बालबालिकाको मनोवैज्ञानिक आघात पार्नेलाई 3 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ पनि भनेको छ। अब त्यतातर्फ पनि जानुपर्ने हिसाब आउन सक्छ।
हजुर।
त्यस कारण हामी यसलाई व्यापक रूपमा हामीले हेरौँ, होइन? हामीले के नगरौँ भन्दाखेरि यो कलिला बालबालिकाहरूको चाहिँ मनोविज्ञानमा आघात पार्ने काम पनि नगरौँ, शिक्षकलाई अविश्वास गर्ने काम पनि नगरौँ। यसलाई सुधार गर्दै जानुपर्ने कुरामा दुई मत छैन, सुधारको जहिले पनि ढोका खुल्ला हुन्छ र शिक्षा मन्त्रालयले पनि यसलाई सुधार गर्ने क्रममा आफ्नो पाइला अगाडि बढाओस्। र अर्को सालदेखि के गरोस् भन्दाखेरि एउटा मापदण्ड, यो मूल्याङ्कनको एउटा मापदण्ड हुन्छ, मापदण्ड त केन्द्रीय सरकारले दिन सक्छ नि, त्यो मापदण्ड सङ्घीय सरकारले दिन्छ।
ठिक छ। हो।
आउने ऐनमा त्यो व्यवस्था गरौँ, त्यो मापदण्ड अनुसार विद्यालयले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन गर्दै गयो भने यो विवाद कहिले पनि आउँदैन भन्ने मलाई लागेको छ।
अब जस्तो अब विशेष गरी अभिभावक अनुकूल नतिजा आयो भनेर सबै अभिभावक पनि यति बेला दङ्ग बनेको अवस्था छ। विशेष अवस्था भनेर यसपटक प्रयोगमा ल्याइएको यो शैलीले विकृतिको जग बसाउने सम्भावना त कति छ, के छ यसको विकृतिको जग बस्ने सम्भावना चाहिँ?
मलाई सोध्नु हो भने त एसएलसी एसईलाई फलामे ढोका जुन भनिएको थियो त्यो विकृतिको जग थियो, त्यसलाई भत्काइयो।
अन्तिममा छोटोमा छोटोमा। हजुर हजुर
अब एसईई भनेको फुलको ढोका हो। विद्यार्थीहरूले सहज ढङ्गले आफूले पढेको कुरालाई एक्सप्रेस गरेर आफ्नै विद्यालयभित्र चाहिँ रमाइलो ढङ्गले परीक्षा दिएर कुनै डर त्रास बिना अङ्क ल्याउने पद्धति अहिले शिक्षा मन्त्रालयले जुन यस वर्ष लागू गर्यो, त्यसैले म अहिले पनि भनेको छु, अब यसलाई फेरि फर्काउने काम नगरौँ, यसलाई क्रमशः रूपमा सलल्ल अगाडि बढ्ने काम गरिदियो भने बालबालिकाको भविष्य पनि तपाईँको उज्जवल हुन्छ र अभिभावकहरू योभन्दा अझ बढी तङ्ग पर्छ।
हजुर हजुर। ठिक छ। अब अन्तिममा जस्तो दीपक शर्मा तपाईँतर्फ आउँछु, विशेष गरी अब करिब यो 3 वर्षको अनुभव हेर्दा स्थानीय सरकार माध्यमिक तहसम्मको विद्यालय सञ्चालनका लागि कति सक्षम रहेछन्, के लाग्छ यहाँलाई? अन्तिममा छोटोमा बताइदिनु होला।
होइन, सक्षम छ। स्थानीय सरकारले विद्यालयको व्यवस्थापकीय पक्षहरू चाहिँ सबै उसले हेर्ने एकल अधिकारको सूचीमा छ।
हजुर
त्यसपछि सङ्घीय सरकारले मापदण्डहरू बनाउने, पाठ्यक्रम जस्तो राष्ट्रिय पाठ्यक्रम भयो, परीक्षाका मापदण्डहरू बनाउने, होइन, अब यी कुराहरू छन्। त्यसैले समग्रमा के भन्दाखेरिमा त्यो सही दिशामा छ। अब त्यो के हुन्छ भन्दाखेरिमा कुनै पनि कुरालाई हामीले नयाँ तरिकाले जाँदाखेरिमा त्यसमा सबै कुराहरू मिलेर आउन केही समय लाग्छ। त्यसो भनेर हामी त्यहाँबाट ब्याक फर्किने विषय हुँदैन।
हजुर।
स्थानीय सरकारहरूले मेरो जानकारीमा भएसम्म मैले बुझेसम्म राम्रोसँग गरिराख्नु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, विद्यालयको पठन पाठनको सन्दर्भमा फेरि पनि हामीले प्राज्ञिक पक्षमा भर पर्ने, विश्वास गर्ने विद्यालय नै हो। त्यसैले विद्यालय हो, त्यहाँको प्रधान अध्यापक हो, त्यहाँको शिक्षकहरू हो। त्यसैले हामीले पहिला के गर्नु पर्यो भने हामीले शिक्षण संस्थाहरूमाथि ट्रस्ट गर्नुपर्छ, विश्वास गर्नुपर्छ, शिक्षकहरूमाथि विश्वास गर्नुपर्छ। हामीले पहिलो कुरा हामीले त्यहाँ ट्रस्ट गर्नुपर्छ। नम्बर हामीले अघि मनोज सरले भने जस्तो हामीले विद्यार्थीहरूलाई उसले पाएको नतिजालाई अर्काले त्यसै दिएको भनेर यस्तो किसिमको नकारात्मक ढङ्गले टिप्पणी गरेर जानु हुँदैन। दोस्रो कुरा, तेस्रो कुरा, स्थानीय सरकारले यस दिशामा विद्यालय शिक्षाको जिम्मेवारी लिने, व्यवस्थापन गर्ने, त्यहाँको शैक्षिक सुधार गर्ने क्रममा भरमग्दुर प्रयत्नहरू गरिराख्नु भएको छ।
हुन्छ, ठिक छ। यो महत्त्वपूर्ण जानकारी र विचारका लागि म यहाँहरू दुवैलाई कार्यक्रममा सहभागिताका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी एसईई को नतिजा सार्वजनिक भएसँगै यसबारे उठेका विभिन्न किसिमका प्रश्नहरू, टीका टिप्पणीहरूलाई लिएर छलफल गऱ्यौँ। आजको डिबेटमा शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा र शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग उहाँहरू दुवैलाई कार्यक्रममा सहभागिताका लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई कार्यक्रमको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।